ल यो तपाईहरुलाई ग्रेड सिटमा विद्यार्थी विवरण भर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ सरहरूले आफ्नो इमिसबाट सबै कक्षाको चाहिँ विद्यार्थीको विवरणहरू चाहिँ प्रत्येक कक्षाको छुट्टा छुट्टै फाइल डाउनलोड गरेर आफ्नो कम्प्युटरको कुनै एक ठाउँमा राख्नुहोला, एउटा फोल्डर बनाएर अथवा कुनै ठाउँमा राख्नुहोला। त्यस पछाडि चाहिँ यो ग्रेड सिट बनाउने ठाउँमा विद्यार्थी विवरण भर्नको लागि चाहिँ डिजाईन 1 अथवा डिजाईन 2 कुन चलाउनुहुन्छ त्यो मध्ये यिनीहरूलाई चाहिँ यसरी सबभन्दा पहिला आफूले जुन चलाउँछ त्यसलाई ओपन गर्नुहोला। यसरी ओपन भइसकेपछि सबभन्दा पहिला यो विद्यार्थी विवरण भर्नुहोस्मा क्लिक गर्नुहोस् र यहाँ चाहिँ सरहरूले एक एक विद्यार्थी प्रत्येकको टाइप गर्दै सबै कुरा डाटा यहाँ कक्षा छान्दै जेन्डर छान्दै सेभ गर्न पनि सक्नुहुन्छ। अब इमिसमा भरेको डाटा डाउनलोड गर्नुभएको छ भने चाहिँ यहाँ माथि क्लिक गर्नुहोस् यसरी। त्यस पछाडि सरहरूलाई सिधै इमिस खोलेको छैन, इमिसबाट उ गर्ने भने यो माथि क्लिक गर्नुभयो भने पनि डाइरेक्ट इमिसको वेबसाइट ओपन हुन्छ। होइन पहिले डाउनलोड गरेर राख्नु भएको छ भने चाहिँ यहाँ यसरी यो इम्पोर्ट डाटामाथि क्लिक गर्नुहोस् अनि एउटा यस्तो विन्डो खुल्छ। यो विन्डो खुलेपछि अब सरहरूले यो this पिसीमा क्लिक गरेर अब आफ्नो डाटा कहाँ राख्नु भएको छ, यहाँ अब डेस्कटपतिर राख्नु भएको छ भने यहीँ छ डेस्कटप, होइन भने कहाँ राख्नु भएको छ त्यहाँ गएर चाहिँ फाइल सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले एउटा डेमो देखाउँछु, मैले चाहिँ यहाँ राखेको छु। यसो गर्नुभएपछि यसरी यहाँ कक्षा वाइज यस्तो डाटा देखाइरहेको हुन्छ। कुन कक्षाको विवरण भर्ने हो त्यो कक्षाको फाइललाई यसरी सेलेक्ट गर्दै अनि यहाँ माथि यो ओपन गर्नु होला। यसरी ओपन भइसकेपछि एउटा मेसेज आउँछ, मेसेजमा ओके गर्नुहोस् र यो फाइल यहाँ कक्षा पनि देखाइरहेको हुन्छ। यो कक्षामा यो विद्यार्थी सबै राख्ने हो भने चाहिँ केही पनि नगरिकन के गर्नुहोस् त, यो ट्रान्सफर डिटेल फर अदरमाथि क्लिक गर्नुहोस्। तर यो यहाँ देखिएको कक्षामा यो विद्यार्थी कुनै हटाउनु छ भने चाहिँ जसलाई हटाउने हो त्यही विद्यार्थीमाथि यसरी क्लिक गरेर किबोर्डमा भएको डिलिट की यसरी थिच्नु होला। त्यस पछाडि जो जसलाई हटाउने त्यसलाई सेलेक्ट गरेर अब डिलिट गर्दै सिलेक्ट गर्दै डिलिट गर्दै गर्नु होला। त्यसपछि यो खाली ठाउँ आयो नि, यो ठाउँ मिलाउनको लागि यो एउटा बटन बनाइदिएको छ, यो माथि चाहिँ यसरी क्लिक गर्नु। यसरी क्लिक गरेपछि त्यो ब्ल्याङ्क हटाएर यसले डाटा मिलाउँछ। त्यस पछाडि यहाँ ट्रान्सफर गर्नु होला। यो चाहिँ के भन्दा हटाउन छ भने मात्रै, हटाउन छैन भने यहाँबाट चाहिँ यसरी सिधै ट्रान्सफरमा क्लिक गर्नु। यसरी विद्यार्थीको विवरण गइसकेपछि यो ठाउँ खाली गरेर एउटा मेसेज आउँछ, ओके गर्नु होला। एवं रीतिले यहीँ बसेर यो इम्पोर्ट गर्दै कुन कति कति कक्षाको उ भयो यो सबै कक्षा यसो गर्दै सेलेक्ट गरेर ओपन गर्नु होला। ओपन भएपछि यसरी मेसेज आउँछ अनि ओके गर्नु होला। एवं रीतिले म यहाँ कति कक्षाको विवरण भरियो आइरहेछ, यो कक्षा शुद्ध देखाइरहेको हुन्छ। यसो गर्दै यहाँबाट ट्रान्सफर गर्दै सबै कक्षाको चाहिँ जस्तो अब यसलाई मैले अहिले डिलिट गर्नु छैन, डिलिट नगरिकन यहाँ ट्रान्सफर गरेँ। ट्रान्सफर भइसकेपछि यसरी मेसेज आउँछ, ओके गर्दा एवं रीतिले यहीँ बसेर सबै कक्षाको चाहिँ के गर्नु सक्नुहुन्छ, विद्यार्थीको इमिसबाट डाउनलोड गरेको फाइलबाट विद्यार्थी विवरण तान्दै ट्रान्सफर गर्दै सबै कक्षाको विवरण भर्न सक्नुहुन्छ। यसरी भरिसक्नु भएपछि यहाँबाट चाहिँ रिटर्न होममा क्लिक गर्नुहोला अनि त्यस पछाडि सेभ गरेर चाहिँ बन्द गर्नुहोला। अनि चाहिँ तपाईँहरूको विद्यार्थीको डाटा भरिएको हुन्छ। यसमै भरिएको डाटा चाहिँ तपाईँहरूलाई पछि उता एक्जामको नम्बर कलेक्सन गर्ने ठाउँमा, यो दिवा खाजाको विवरण भर्ने ठाउँमा, अनि हाजिराको फाइल चलाउनुहुन्छ भने हाजिरा फाइलको बनाउने ठाउँमा पनि त्यही विद्यार्थी विवरण जान्छ। यसरी चाहिँ यहाँबाट सजिलैसँग भर्न सकिन्छ। यो चाहिँ डिजाईन 1 को लागि भयो।